म्याक्सिमम् इमोसनल हुने खालकै छ।
है।
हजुर, म त जुन त्यो अब अरूले त ग्लिसरिन लगाएर रुन्छ नि, मैले चाहिँ प्रायः ग्लिसरिन नै लाउनु परेन कि।
अँ अँ ए।
मैले चाहिँ जुन त्यो मैले भोगेको पीडाहरू थियो नि त, अब त्यो कुराहरूलाई चाहिँ फिल गरेर आफूले मनन गरेर चाहिँ त्यहाँ डुब्न सक्यो भने चाहिँ त्यो आँसु आइहाल्दो रहेछ क्या।
उम्,
अनि प्रायः प्रायःमा त म रुकै छु।
उम्,
मान्छेलाई दुःख चाहिँ पर्नै पर्छ क्या, अनि मात्रै थाहा हुन्छ कि दुःख के हो भन्ने कुरा चाहिँ, अनि स्ट्रगल के हो भन्ने कुरा अनि मात्रै बुझ्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
उम्,
अब सुख त अब हामीले सुख पाइरह्यौँ भने दुःख के हो भन्ने कुरा बुझिँदैन नि त, अनि हामी अल्छीपन हुन्छ कि।
उम्,
अब दुःख परिरहेछ भने त होइन मैले यो गर्नुपर्छ भन्ने हामीले एउटा मोटिभ बनाइन्छ नि त, अनि फ्युचरमा यस्तो गर्नुपर्छ भन्ने कुरा पनि आउँछ।
हो हो।
एक्साइटेड नै छु जे होस्। अब बाहिरतिरबाट पनि अब जति ठाउँमा अब च्यारिटी भयो, अब सबैजनाको साथ सपोर्ट चाहिँ एकदमै धेरै पायो होइन।
उम्।
उहाँहरू सबैजनालाई म thank you भन्न चाहन्छु।
ओके एनजी, स्वागत छ। अनि हामी यहाँ हेरौँ न, एन्जिलाको बोतल पनि लिएर बसिरहेछौँ भनेको मतलब चाहिँ मुभी एन्जिला अब चाँडै प्रदर्शनमा आउँदैछ। बधाई छ, शुभकामना छ है।
thank you दाइ।
कतिको एक्साइटेड छ आफ्नो मुभीलाई लिएर एनजी?
एक्साइटेड नै छु। अब यो फर्स्ट टाइम अब एज अ प्लेयरको बनेको हो नि त, यो चाहिँ अब नेपालमा त अब एउटा हिस्ट्री नै भनौँ।
नेपालको लागि हिस्ट्री नै हो है।
हजुर हजुर।
है।
अनि यो मुभीले चाहिँ पक्कै पनि राम्रै हुन्छ जस्तो लाग्छ अब अपकमिङ प्लेयर्सहरूलाई, र अब मलाई त अब राम्रो भइहाल्यो।
हो।
अनि अब भनौँ न यसमा चाहिँ अब स्ट्रगलहरू देखाइएको छ। अब एज अ वुमेन्स प्लेयर भएपछि चाहिँ यो ठाउँमा आउनलाई चाहिँ कस्तो कस्तो कुराहरूको चाहिँ फेस गर्नुपर्छ, अब सोसाइटीबाट चाहिँ कसरी वञ्चित भएर यो ठाउँमा आउनुपर्छ भन्ने कुराहरू देखाइएको छ। I hope सबैले मन पराइदिनुहुन्छ होला।
त्यो एक्टिङ गर्नु कतिको गाह्रो भयो एनजीको लागि?
एक्टिङ गर्न चाहिँ सुरु सुरुमा चाहिँ मैले दया दाईहरूको अनि विजय बराल दाईहरूको अनि सृजना सुब्बा दिदीको चाहिँ मैले हेरेँ पहिले उहाँहरूको सुटहरू, अनि उहाँहरूबाट चाहिँ मैले केही कुरा चाहिँ सिक्ने मौका पाएँ। अनि उहाँहरूले गरेको देख्दाखेरि चाहिँ त्यो नेचुरल के नर्मल्ली जस्तै अहिले तपाईँ र म जसरी बोलिरहेछ नि अब त्यस्तै टाइपको लाग्यो मलाई चाहिँ।
अँ अँ।
अनि मैले पनि सक्छु जस्तो लाग्यो। अब फेरि क्यामेरा एक्सन भन्ने बित्तिकै फेरि अलिक डर पनि हुन्छ।
अँ अँ।
अनि मलाई चाहिँ जस बेसिक थिङ्सहरू चाहिँ मैले पहिले पनि सिकिसकेको थिएँ यता मण्डला थिएटरबाट। अनि जे होस् अनि सबैजनाले चाहिँ मलाई एकदमै इन्करेज गरिरहनु भएको थियो अनि सपोर्ट पनि गरिरहनु भएको थियो। अनि उहाँहरूको सपोर्टले गरेर पनि मलाई चाहिँ एउटा आर्ट आयो। अनि जे सुरु सुरुमा त अलिक गाह्रो भएको थियो, अनि पछि चाहिँ अब फेरि आफ्नै क्यारेक्टर पनि हो, अनि सक्छु भन्ने चाहिँ भित्र मनबाट आयो। अनि मैले चाहिँ जे होस् राम्रै गरेँ भनौँ।
ओके, जस्तो त्यो काम गर्दा गर्दै अथवा एक्ट गर्दा गर्दै कतिपय मोमेन्टहरू त्यस्तो थियो इमोसनल हुने त्यस्तो होइन
हजुर, प्रायः म्याक्सिमम् इमोसनल हुने खालकै छ।
है?
हजुर, म त जुन त्यो अब अरूले त ग्लिसरिन लगाएर रुन्छ नि, मैले चाहिँ प्रायः ग्लिसरिन नै लाउनु परेन कि।
अँ अँ। ए।
मैले चाहिँ जुन त्यो मैले भोगेको पीडाहरू थियो नि त, अब त्यो कुराहरूलाई चाहिँ फिल गरेर आफूले मनन गरेर चाहिँ त्यहाँ डुब्न सक्यो भने चाहिँ त्यो आँसु आइहाल्दो रहेछ क्या। अनि प्रायः प्रायःमा त म रुकै छु। अनि फर्स्ट रुने सिनमा चाहिँ उहाँहरूले चाहिँ एकछिन टाइम लिऊ, अब यस्तो ग्लिसरिन चाहिँ लाउनु नै दिनु भएन मलाई।
ए।
अनि उहाँहरूले चाहिँ त्यो चाहिँ अभोइड नै गरिदिनु भयो। अनि तिमीले आफूले फिल गरेर निकाल्ने हो भन्नुभयो। अनि एकछिन अब उहाँहरूलाई नै आइडिया दिनुभयो, तिम्रो के थियो त अब विगतमा होइन, कस्तो कस्तो दुःख थियो, त्यो पलहरू सम्झ आउँछ भन्नुभयो।
अँ।
अनि म एकछिन मैले 2-3 मिनट टाइम लिएँ। अनि त्यसपछि चाहिँ म रेडी भएँ। अनि म त्यो जस रुँदा रुँदै पछि त कस्तो भक्काने क्या म त, हे गरेर रुन थालेँ त्यसपछि त।
ए। अँ। ए, रियलमै फेरि ठुल्ठुलो आवाज निकालेर रुन थाल्यो।
हजुर हजुर। अनि पछि अनि उहाँहरूले नि सम्झाउनु भयो, मिलन दाइले अनि हाम्रो गिरिराज दाइले पनि सम्झाउनु भयो। उहाँले पनि एकदमै हेल्प गर्नुभएको छ वर्कसपमा। अनि उहाँले गरेर पनि जे होस् मलाई कन्फिडेन्स चाहिँ बिल्डअप भएको थियो।
ए ओके ओके। भन्नाले त्यो रुँदा रुँदै त्यो रियलमै रुन थालेपछि रोकिन नै पनि गाह्रो भयो।
हजुर, त्यो मेरो फेरि फर्स्ट रुने सिन थियो। अनि रुँदा रुँदा त्यो धेरै इमोसनल भएर त्यो भक्कानेरै रुएँ क्या म त्यो बेला चाहिँ। अनि त्यसरी नै मेरो चाहिँ अब त्यो रुनेमा चाहिँ प्रायः सबै रियल नै छ।
ओके, जस्तो एनजी के हुँदो रहेछ लाइफको सबैभन्दा टफ मोमेन्ट आजको दिनमा आएर यो सफलता पाइरहँदाखेरि होइन, देश विदेश पुगिएको छ होइन, चाहिँ तिमीले जसरी फुटबलमा ठुलो सफलता हासिल गरेको छौ, देशको चाहिँ एउटा कप्तानको होइन नेतृत्व लिइरहेछौ होइन, गर्दाखेरि आज यो सफलतालाई कम्पेयर गरेर त्यो विगतको सङ्घर्षलाई सम्झिँदाखेरि के रहेछ त लाइफ चाहिँ?
हजुर, लाइफ त भनौँ न सङ्घर्ष नै हो जस्तो लाग्यो मलाई चाहिँ होइन। अब सङ्घर्ष नगरी त यो ठाउँमा कोही पनि मान्छे आइपुग्दैन। अब हजुरले पनि अब हजुरको पनि आफ्नै अब स्टोरी छ होइन।
हो हो
अब हजुरले पनि अब भनौँ न अब स्ट्रगल नगर्नु भएको भए मेरो फ्यामिलीले हेरेन भनेर प्रायः कति बच्चाहरू कस्तो हुन्छ नि बिग्रिने वेतिर लाग्छ कि, अनि कोही चाहिँ फेरि त्यस्तो हुँदैन नि त।
हो।
अनि अब तपाईँ पनि त अब आज यो ठाउँमा आइपुग्नु भएको छ, अब तपाईँले पनि मेरो फ्यामिलीले हेरेन भनेर तपाईँ पनि अब नराम्रो वेमा जानुभएको भए तपाईँ पनि यो ठाउँमा आउनु हुँदैन थियो नि त। अनि त्यस्तै लाग्छ कि मलाई जे हुन्छ राम्रोको लागि हुन्छ होइन। अनि मेन त स्ट्रगल नै हो, स्ट्रगल गरेन भने चाहिँ ठाउँमा चाहिँ पुगिँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
र जीवन चाहिँ एक खालको सुख दुःखको सङ्गम र सङ्घर्ष नै हो होइन, सबैको लागि होइन।
हजुर
कसैले कस्तो खालको गरे हुन्छ होला, कसैले कस्तो खालको सङ्घर्ष गरे हुन्छ होला, आफ्नो तौर तरिका होला, तर अल्टिमेटली भन्यो भने मान्छेको सुखको मात्रै दिन हुँदैन जीवनमा होइन, दुःख पनि आउँछ।
हजुर हजुर हजुर। मान्छेले दुःख चाहिँ पर्नै पर्छ कि, अनि मात्रै थाहा हुन्छ कि दुःख के हो भन्ने कुरा चाहिँ, अनि स्ट्रगल के हो भन्ने कुरा अनि मात्रै बुझ्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब सुख त अब हामीले सुख पाइरह्यौँ भने दुःख के हो भन्ने कुरा बुझिँदैन नि त। अनि हामी अल्छीपन हुन्छ कि, अब दुःख परिरहेछ भने त होइन मैले यो गर्नुपर्छ भन्ने हामीले एउटा मोटिभ बनाइन्छ नि त, अनि फ्युचरमा यस्तो गर्नुपर्छ भन्ने कुरा पनि आउँछ।
हो हो।
नभए त अब दुःखै पाएन सुख मात्रै पायो भने त पुल पुलेर यतिखेर कहाँ पुगिरहेको हुन्थ्यो होला। जस त्यही हो, लाइफमा सबैभन्दा ठुलो कुरा सङ्घर्ष हो, सङ्घर्ष गरेपछि नै प्रतिफल पाइन्छ भनौँ न।
आजको दिनमा सम्झिँदाखेरि चाहिँ एनजीको चाहिँ लाइफको सबभन्दा टफ मोमेन्ट चाहिँ, टफ क्षण चाहिँ अथवा दुःखको क्षण चाहिँ कुन चाहिँ क्षण थियो?
मेरो दुःखको क्षण भनेको चाहिँ अब बुवा र मम्मी सेपरेट भएको नै दुःखको क्षण हो।
कुन एज थियो त्यतिखेर एनजीको?
त्यो बेला 5 वर्ष कि 6 वर्षको थियो मलाई त्यो।
बिचरा केही याद नै हुने कुरो भएन, अबोध बालिका भनौँ न त्यो बेला होइन।
हजुर याद चाहिँ हजुर हजुर, तर अलिअलि चाहिँ यादहरू चाहिँ छ। अनि त्यो बेला चाहिँ उहाँहरू सेपरेट भएपछि चाहिँ मैले त अब हामीले बच्चाले त के दुःख पाउनु, सबैभन्दा दुःख त पाएको भनेको मम्मीले हो। अब मम्मीलाई चाहिँ अब दाइ र म थियौँ, अब दुईजनालाई हुर्काउनलाई मम्मीले चाहिँ धेरै नै सङ्घर्ष गर्नुभयो भनौँ। अनि उहाँको त्यो दुःखहरूले देखेर पनि मलाई चाहिँ त्यो केही गर्नुपर्छ है लाइफमा भन्ने चाहिँ मलाई त्यो भित्रबाट चाहिँ एउटा इगरनेस चाहिँ आएको थियो।
याद थियो मम्मीले गरेको दुःखहरू त्यो बेलामा, त्यो सानो एजमा पनि?
याद छ। हाम्रो मम्मी प्राय प्राय काम गर्न चाहिँ यता खुन्द्रुके कता कता जानुहुन्थ्यो क्या पहिला।
इलामको
हजुर हामी लक्ष्मीपुर बस्थ्यौँ नि त, अनि त्यो
लक्ष्मीपुर भन्यो नि इलाम नै हो कि झापाको?
हजुर इलाम नै हो।
ए ए ओके।
पहिला चाहिँ हाम्रो बुवा यस्तै ठेकदार हुनुहुन्थ्यो नि त, अनि हाम्रो चाहिँ पहिल्यै बसो बसाइ चाहिँ त्यतै हुन्थ्यो। अनि पछि अब सेपरेट भएपछि चाहिँ तिन घरे आउनुभयो नि त हाम्रो मम्मी। अनि एउटा कोठा लिएर बसेको थियौँ। अनि मम्मी चाहिँ बिहानै जानुहुन्थ्यो काम गर्नलाई, अनि अब अलिक टाढै छ नि त, अनि एकैचोटि बेलुका आउनुहुन्थ्यो। अनि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ अलिक नराम्रो लाग्छ। जस त्यही मम्मीको सङ्घर्षले गरेर नै मलाई अब इन्सपायर भएको भनौँ न म चाहिँ।
स्ट्रङ पनि बनायो
हजुर स्ट्रङ त दुःखले नै हो मान्छेलाई स्ट्रङ बनाउने त।
भोगाइले, दुःखले होइन।
हजुर
अनि जस्तो आमाले त्यो बेलामा चाहिँ सुनाउनुहुन्थ्यो, मैले तिमीहरूको लागि यस्तो गरिरहेको छु, दुःख गरिरहेको छु, राम्रो पढ्नु भने कतिको याद छ त्यो बेलामा?
त्यो बेलामा याद भन्नु त भन्नुहुन्छ, राम्रो पढ्नु राम्रो गर्नु त त्यो त जुन हजुर जसले पनि भन्नुहुन्छ।
जसले पनि भन्नुहुन्छ पेरेन्ट्सले।
जे होस् हाम्रो मम्मीले चाहिँ हामीलाई त्यो बिग्रिने वे चाहिँ कहीँ पनि दिनु भएन कि, हाम्रो त्यो त्यस्तो सङ्गत कसैसँग भएन पनि।
ए
म चाहिँ फेरि अलिक बच्चैबाट अलिक सिधा खालको पनि, अनि त्यो उपद्रो काम गर्न पनि नआउने। अनि जे होस् मम्मीले त्यस्तो नराम्रो वे चाहिँ कहिले पनि सिकाउनु भएन। जे होस् एउटा अनुशासित नै खालको चाहिँ सिकाउनु भयो, एउटा संस्कार सिकाउनु भयो।
अनि उहाँलाई परेको दुःखको बारेमा कहिले सेयर गर्नुभयो मम्मीले, कि आफैले एनजीले बुझ्यो कि मम्मीलाई दुःख छ, मम्मीले सङ्घर्ष गरिराख्नु भएको छ हाम्रो लागि, सन्तान सन्ततिको लागि भनेर आफै बुझ्यो कि मम्मीले पनि कहिलेकाहीँ दुःख बिसाउनुहुन्थ्यो?
म चाहिँ मम्मीलाई प्रायः मैले आफै बुझ्थेँ। मैले चाहिँ मम्मीले कुराहरू त अब सेयर गर्नु हुँदैन, अब यो भयो त्यो भयो भनेर, तर म आफै बुझ्थेँ क्या।
ए
अनि मलाई एउटा याद पनि छ, हामी मावला जाँदै थियौँ, अनि यो कुरा मैले पहिला पनि भनेको थिएँ कि तपाईँको उयोमा च्यानलमा पहिला।
ए ओके अँ
अनि मावला जाँदै थियौँ, अनि अब बिच बाटोमा त खाना खानु रोक्छ नि त, अनि खाना पनि खाएँ कि खाएन त्यो बेला याद चाहिँ छैन मलाई।
अँ
अनि मैले मिरिन्डा किनी मागेको थिएँ मम्मीलाई, त्यो बेला 40 रुपियाँ जान्थ्यो, अहिलेको ठुलो जम्बो हो कि सानो जम्बो हो कत्रो थियो।
अँ अँ
अनि मम्मीले चाहिँ के भन्नुभयो भने पैसा छैन नखाला भन्नुभयो। अब मैले चाहिँ हुन्छ भने क्या त्यो बेला।
अँ अँ
अब सायद अरू बच्चा भएको भए जिद्दी गर्थ्यो होला होइन, तर म चाहिँ बच्चैबाट अलिक बुझ्ने टाइपकै थिएँ।
अँ
अहिले यसो बुझ्दाखेरि चाहिँ अनि यस्तै मेरो भागमा अब धेरै मासुहरू आयो भने पनि मम्मीलाई नै दिनेहरू गर्थेँ क्या।
ए ओके
अब कसैले अब पैसाहरू दिएको थियो 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ अब दिन्छ नि त मावलातिर त, अनि तलदेखिको माथिसम्म पुगिँदा त पैसा त यति हुन्थ्यो क्या त्यो मावलाबाट फर्किने बेलामा।
अँ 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 अँ
अनि त्यस्तो पैसाहरूले चाहिँ दाइरामा चाहिँ खालि पैसा पाएँ कि मम्मीलाई पोते अनि सिन्दुर खालि त्यस्तो मात्रै किनिदिन्थ्यो। अनि त्यस्तोहरू चाहिँ अहिले पनि याद आउँछ। जे होस् बुझ्ने नै रहेथेछु जस्तो लाग्छ कि।
मम्मीले आफैले उहाँको दुःख व्यक्त गर्ने भन्दा पनि एनजीले अनि आफ्नो दाइले चाहिँ मम्मीको दुःख चाहिँ सानैदेखि बुझेछ, त्यो चाहिँ देखियो होइन?
हजुर हजुर हजुर, हामीले चाहिँ बुझ्यौँ नै भनौँ न। कहिले पनि यो चाहिन्छ त्यो चाहिन्छ भनेर कहिले पनि मम्मीलाई भनेनौँ पनि। अनि कहिले पनि मम्मीलाई त्यो हुन्छ नि त्यो ग्याङ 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 गर्ने खालको हुन्छ नि कोही त बच्चाले चाहिन्छ चाहिँ चाहिन्छ चाहिन्छ, मैले चाहिँ कहिले पनि चाहिन्छ भनिनँ मैले चाहिँ।
अँ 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 चाहिन्छ चाहिन्छ। त्यो बुझाइ नै त्यस्तो भयो होला क्या। अब मम्मीलाई पनि दुःख छ, मम्मीले जे हामीले माग्यौँ त्यो पुरा गर्न सक्नुहुन्न भनिसकेपछि एकदमै धेरै किसकिस गर्ने कुरो पनि आएन होइन?
हजुर
त्यो बुझेकै बच्चा भनौँ न, त्यो हिसाबले पनि हो होइन?
हजुर हजुर, जस बुझाकिलो नै रहेथेछु जस्तो लाग्छ।
हो नि, हो नि। र अब आज त मम्मी खुसी हुनुहुन्छ आजको दिन?
आज त मम्मी एकदमै खुसी हुनुहुन्छ नि आजको दिनहरूमा त। जब मैले फुटबल सुरुवात गरेँ त्यहाँदेखि नै खुसी हुनुहुन्छ, तर अझै अब यो मुभी आफ्नै मेरै आफ्नै स्टोरीमा हुँदा त झन् अझै धेरै खुसी पनि हुनुहुन्छ। अब त झन् उहाँहरूले त भन्नुभएको छ कि जस्तै प्रेम सरले भन्नुभएको छ कि अब यो मुभीबाट राम्रो भयो भने तेरो लागि घर बनाइदिन्छु भन्नुभएको छ होइन। अब राम्रो भयो भने धेरै पैसा अर्न भयो भने चाहिँ घर बनाइदिनु भयो भने चाहिँ अब फ्यामिली सबैलाई लिएर चाहिँ राख्ने।
काठमाडौँमै।
हजुर, अनि त्यो सपना छ। अनि अर्को चाहिँ के छ भने जस्तै मेरो जुन जन्म दिने बुवा हुनुहुन्छ नि, अनि मैले चाहिँ उहाँको लागि पनि सोचेको छु। उहाँको चाहिँ एउटा मैले सकेसम्म चाहिँ मसँग पनि धेरै अब मैले पैसा कमाउनु सक्यो भने चाहिँ उहाँको लागि पनि एउटा घर चाहिँ बनाइदिउँ कि भन्ने मैले त्यो पनि सोचिरहेको छु। अब हजुर, अनि उहाँको पनि अब जे भए पनि जन्म दिने बुवा हो नि त, अब मैले पनि त्यसरी बहिष्कार चाहिँ गर्नु हुन्छ जस्तो लाग्दैन।
जन्म दिने बुवाको लागि।
अब उहाँले नै गरेर पनि त म यो ठाउँमा आएको जस्तो लाग्छ मलाई।
त उहाँले पनि अब त रियलाइज गरिसक्नुभयो होला कि मैले होइन छोरीलाई माया गर्नु पर्थ्यो होइन, छोरीलाई मैले समय दिनु सक्नु पर्थ्यो, गाइड गर्नु पर्थ्यो होइन।
हजुर
त्यो कुरो त आजको दिनमा त उहाँलाई जति राम्रो रियलाइज त कसलाई भयो होला र होइन। छोरीको प्रगति देखेर गर्व पनि गर्नुहुन्छ पक्कै पनि होइन।
हजुर
अब तर त्यो क्रेडिट चाहिँ उहाँले पुरै लिन पाउनु भएन।
हजुर
एउटा जन्म दिने काम त गर्नुभयो, त्यसपछि हुर्काउने, बढाउने, पढाउने, गाइड गर्ने, सम्बन्धित चासो रुचिको विषयमा पढाएर अगाडि बढाउने भन्ने कुरामा चाहिँ उहाँ काहीँ न काहीँ चुक्नु भएकै हो होइन। त्यो एउटा गुनासो मनमा होला, तर फेरि जिम्मेवारी बोधले गर्दाखेरि एनजीले आज उहाँलाई नै होइन सम्झेर हुन्छ नि, उहाँको लागि पनि म सम्झिरहेको छु, घरै बनाइदिन्छु भन्नु त ठुलो कुरा हो।
हजुर हजुर, अब सकेसम्म चाहिँ अब उहाँको लागि धेरै नै गर्ने हो। अब अहिले कति कुरामा मैले उहाँलाई हेल्प पनि गरिरहेको छु। अनि जे होस् अहिले अलिअलि किप इन टचमा पनि छु, कहिलेकाहीँ म फोन पनि गर्छु। अनि जे होस् उहाँले भनेको कुराहरू चाहिँ मैले गर्न चाहिँ गरिदिइ नै रहेको छु।
ओके, अर्कै परिवार बसाएर रहनु भएको छ उहाँ अर्कै परिवारसँग?
हजुर, उहाँको छोरा पनि हुन्छ, ठुलै छ, त 10मा पढ्दो रहेछ।
ए
अनि फेरि ऊ चाहिँ एकदमै मलाई फलो गरिरहेको हुन्छ कि, अनि म्यासेजहरू पनि गरेर हुन्छ, दिदी के छ कसो छ, आउनु भेट्नु, तपाईँको जर्सी पठाइदिनु न भनेर हुन्छ।
ए ए त्यसो भएपछि त कस्तो माया लाग्छ नि त होइन?
हजुर हजुर, जे भए पनि बच्चा हो होइन, अब उसलाई त अब पुरा स्टोरी त थाहा छैन नि त के हो कसो हो भनेर, त्यही पनि बोल्नु चाहिँ बोली नै रहेको हुन्छु म।
थाहा पनि छैन, थाहा पनि छैन। ए ओके, जस्तो अब यता आमाको खुसीको कुरा अथवा आमा को पनि त छुट्टै परिवार बन्यो होला त्यो परिस्थिति पछि दुवैजना छुटिसकेपछि होइन?
हजुर, मम्मीको चाहिँ त्यसपछि खै कति वर्षपछि पो बिहे भएको हो, हामी काठमाडौँ आएको, खै म चाहिँ त्यो एक्ज्याक्टली आएन अहिले। मम्मीको चाहिँ अब हाम्रो मम्मी नै बिहे गर्छु भनेर त गर्नुभएको होइन। अब मम्मी कस्तो हुन्थ्यो भने अब मम्मीले चाहिँ पसल खोल्नु भएको थियो, रक्सी पसल, अनि जाँडहरू बेच्नुहुन्थ्यो। अब मान्छेहरू खाने त आइहाल्छ नि होइन। अब त्यही सन्दर्भमा चाहिँ अब आँखा लाउने त त्यो सोसाइटीमा अब भइहाल्छ, त्यही कारणले गरेर चाहिँ मम्मीको विवाह भएको, नभए चाहिँ बाध्य भएर, नभए चाहिँ मम्मीले चाहिँ बिहे नै नगर्ने चाहिँ निर्णय चाहिँ लिनुभएको थियो जस्तो लाग्छ अहिले बुझ्दाखेरि चाहिँ।
बाध्यात्मक स्थिति।
अब त्यही त होइन, समाजमा एउटा कसैले छोडेको अब विवाहित महिलालाई हेर्ने नजर नै भनौँ न दृष्टिकोण नै छुट्टै हुन्छ नि त। अब त्यो कारणले गर्दा पनि मम्मीले बाध्य भएर नै दोस्रो विवाह चाहिँ गर्नुभएको।
ओके, तर जे होस् आज मम्मी पनि खुसी हुनुहुन्छ छोरीको प्रगतिलाई लिएर, परिवार बसेको कुरामा, सबै कुरामा होइन?
हजुर हजुर, त्यही घरमा आएकोदेखि त हो मैले फुटबल पनि खेलेको।
ए
र अनि म चाहिँ जुन मेरो अहिलेको बाबा हुनुहुन्छ नि, उहाँलाई पनि धेरै धेरै धन्यवाद नै दिन चाहन्छु, किनभने त्यस्तो सिचुएसनमा चाहिँ मलाई र दाइलाई त उहाँले एक्सेप्ट गर्नुभयो नि त, नभए त अब मैले श्रीमती पो लिएको हो त, छोराछोरी त लिएको होइन नि त भनेको भए त त्यो बेला हामी त अब लावारिस हुन्थ्यो, कहाँ जाने के गर्ने होइन। तर उहाँले सँगसँगै हामीलाई पनि लिनुभयो, अनि त्यसमा चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु।
हो हो। कति समय हुर्काउनु भयो उहाँले चाहिँ?
उहाँले 8 वर्ष 7-8 वर्षदेखि हुर्काउनु भएको।
ए सानै उमेरदेखि नै।
हजुर, 7 वर्ष होला हौ सायद,
ओके, 7 वर्षबाट कति वर्षको उमेरसम्म? 4-5 वर्ष?
14 वर्षसम्म भनौँ। 14 वर्षमा त म यहाँ काठमाडौँमै आएको, त्यत्रो वर्षसम्म चाहिँ हेर्नुभयो। फेरि उहाँको त पहिलाको श्रीमती पनि फेरि 3टा छोरी एकजना छोरा थियो नि त। फेरि अब एक्कासी हामी 2जना 3जना झन् जोडिँदा त कति धेरै परिवार हुन्थ्यो। उहाँलाई पनि एकदमै गाह्रै भयो भनौँ न। अब एउटा त्यो घरमा काम गर्ने फेरि एकजना मात्रै बुवा, अब उहाँकै त्यो इन्कमबाट हामी सबैजनाले खानुपर्ने हुन्थ्यो।
हो हो।
उहाँलाई पनि गाह्रो परेको थियो, तर त्यो बेला अहिले सम्झिँदाखेरि चाहिँ त्यस्तो लाग्छ।
गाह्रो त सबैलाई पऱ्यो। जस्तो अब सबै अब एनजीको कतिपय कुराहरू मिडिया मार्फत आइ पनि सकेको छ, जुन कुरा चाहिँ अब चलचित्रमा प्रस्तुत हुँदैछ होइन, एउटा हृदय विदारक कथा होइन, मर्मस्पर्शी कथामा चलचित्र बन्दैछ, जुन एन्जेलाको भोगाई, जीवनको दुःख सुखको पाटो होइन, ती सबै कुरालाई चलचित्रको पर्दामा हाम्रो मिलन चाम्स दाइले उतार्दै हुनुहुन्छ।
हजुर हजुर
दर्शकले यो कथा रुचाउनुहुन्छ भन्ने विश्वास छ मलाई चाहिँ।
हजुर, मलाई पनि पक्कै पनि उहाँहरूले चाहिँ रुचाइदिनुहुन्छ जस्तो लाग्छ। अब उहाँहरूले चाहिँ के सोच्नु पऱ्यो भने मलाई चाहिँ म चाहिँ के भन्छु भने मैले बारम्बार भनेर हुन्छु, अनि मलाई चाहिँ अब एज अ कलाकारको रूपमा नलिनुहोस् भन्छु। म चाहिँ अब प्लेयर नै हो होइन, एज अ प्लेयरको रूपमा लिएर चाहिँ यो चाहिँ हाम्रो चेली हो अब होइन, चेलीको चाहिँ हामीले अब एउटा देशको रिप्रेजेन्ट गरिरहेछ, उसको चाहिँ हामीले मुभी हेर्नुपर्छ भनेर चाहिँ अब सबैजनाले सपोर्ट गरिदिनु भयो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ। र हरेक प्लेयरलाई यो मुभीले इन्सपायर नभएर अपकमिङ प्लेयरलाई पनि हुन्छ र प्लस अरू जति पनि हेर्नुहुन्छ उहाँहरूलाई पनि इन्सपायर हुन्छ जस्तो लाग्छ यो मुभीले चाहिँ। अब मेरो लाइफ को यो जुन मुभी छ नि, अब कतिको अरूको लाइफमा पनि सायद बितेको हुनसक्छ होइन। अब त्यतातिर पनि अब कतै न कता कनेक्सन कोहीसँग मिल्न जान्छ होला। अनि त्यही भएर पनि सबैजनालाई चाहिँ हेरिदिनु हुन चाहिँ अनुरोध गर्छु। अब यही फागुनको 29 गते छ।
ओके। र अब रिलेट त सबैले गर्ने खालको स्टोरी नै छ नि, एउटा परिवारको कथा होइन, पारिवारिक कथा भनेपछि सबैको फ्यामिलीमा काहीँ न काहीँ, जस्तो मेरो पनि छ होइन, अनि अरू कसैको होला होइन, सबैसँग काहीँ न काहीँ त्यो परिवारको कथा अथवा परिवारको बिछोडको वेदनाको कुराहरू त्यो त मिल्छ नै पक्कै पनि।
हजुर हजुर हजुर
अब यत्रो फिल्म आउँदैछ, अब एउटा एन्जीले भन्यो कि म खेलाडी हो, नेसनल टिमको क्याप्टन गोलकिपर हो, तर पनि मलाई अभिनेत्रीको रूपमा नहेरिदिनुहोस्, यो मेरो एउटा चाहिँ आफ्नो जीवनमा आधारित होइन, सत्य कथामा आधारित यो चलचित्र मात्रै हो, त्यसकारण चाहिँ धेरै चाहिँ मलाई चाहिँ अभिनेत्री या कलाकार नायिका नभनिदिनुहोस् भन्ने जुन कुरा छ त्यो त म पनि बुझ्छु।
हजुर
तैपनि अब स्क्रिनमा ठुलो पर्दामा आफू आउँदै गर्दाखेरि त्यो एउटा एक्साइटमेन्टको लेभल त पक्कै पनि हाई भएकै होला नि होइन? आफ्नै कथा आफ्नै जीवनमा आधारित चलचित्र देशभर संसारभर लाग्दैछ होइन, च्यारिटीहरू भएका छन्, एकाध दुई ठाउँमा भइ नै सकेका छन् होइन, त्यो हिसाबले।
हजुर। एक्साइटेड नै छु जे होस्। अब बाहिरतिरबाट पनि अब जति ठाउँमा अब च्यारिटी भयो, अब सबैजनाको साथ सपोर्ट चाहिँ एकदमै धेरै पाइयो होइन। उहाँहरू सबैजनालाई म thank you भन्न चाहन्छु। र अब नेपालमा चल्दैछ अब 29 गते फागुनको होइन, पक्कै पनि नेपालमा पनि सबैजनाले माया गरिदिनुहुन्छ र सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र जे होस् अब मैले अघि पनि भनिहालेँ नि, हाम्रो चेलीको चाहिँ हामीले मुभी हेरेर चाहिँ साथ सपोर्ट चाहिँ दिनैपर्छ है भन्ने चाहिँ प्रत्येक नेपालीमा चाहिँ त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अब देशको सान एउटा फुटबल खेलाडी क्याप्टन होइन, उसको स्टोरी भनिसकेपछि र कलाकारहरू पनि सबैजना राम्रो राम्रो हुनुहुन्छ होइन, दयाहाङ राई दाई हुनुहुन्छ, सृजना सुब्बा हुनुहुन्छ, बुद्धि तामाङ पनि सायद हुनुहुन्छ क्यारे होइन, लगायत अरू धेरै कलाकारहरू हुनुहुन्छ होइन, राम्रो राम्रो कलाकारहरूको कम्बिनेसन छ।
हजुर हजुर।
जे होस् एन्जीले अलिअलि त आफ्नो फिल्म प्रोडक्सनकै क्रममा पनि हेऱ्यो होला होइन, सो कस्तो लागेको छ आफ्नो फिल्म आफूले हेर्दाखेरि चाहिँ?
मलाई चाहिँ जस राम्रै लागेको छ। जस आफूले चाहिँ मैले 100% नै दिएको छु त्यहाँनिर। अब होला अब अलिअलि त अब त्रुटि भइ नै हाल्छ, तर अब मैले चाहिँ सकभर आफ्नो 100% नै दिएको छु। राम्रै गरेको जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् आफ्नो स्टोरी जुन छ त्यो चाहिँ चलचित्रमा उत्रिँदै गर्दाखेरि चाहिँ आफूलाई खुसी लाग्ने त कुरो भइ नै हाल्यो, सबभन्दा बेसी पास्टको के कुरा सम्झिन्छ एन्जीले चाहिँ?
पास्टको त त्यही हो, अब एउटा फ्यामिलीसँगै भइदिएको भए अब कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ। अब प्रत्येक छोराछोरीलाई प्रायः खालि अब के हुन्छ भने एउटा फ्यामिली भइदिए कति रमाइलो हुन्थ्यो होला। अब ड्याडी मम्मीसँगै अब टाइम स्पेन्ड गर्न अथवा अब हुन्छ नि अलिकति रमाइलोको पलहरू कति हुन्थ्यो होला होइन। अब सँगै बसेर खानासाना खानु, अब इन्जोय गर्नु, त्यही कुराहरू चाहिँ अलिकति मिस हुन्छ एकदमै।
त्यो कुराहरू चाहिँ त्यो अभिनय गर्दै गर्दाखेरि, त्यो चलचित्रमै अभिनय गर्दै गर्दाखेरि पनि त्यो आफूलाई अभिनय जस्तो पनि लागेन होला होइन, मेरो रियल लाइफको भोगाइ म फेरि एकपटक भोग्दैछु जस्तो पनि लाग्यो होला।
हजुर हजुर, त्यस्तो भएको थियो, त्यस्तो हुँदो रहेछ। जस्तै अब आफूले कुनै क्यारेक्टर गरिरहेको छ भने म त्यही ठाउँमा पुगेको जस्तो बेला बेलामा त्यस्तो फिल हुने कि। अनि तर अनि पछि कुनै कुनै बेला चाहिँ एकदमै गाह्रो हुने भित्रभित्रै, तर मैले देखाउनु चाहिँ देखाइनँ, तर भित्रभित्र एकदम इमोसनल भइरहेको हुन्थेँ म। अनि ड्याडी र मम्मीको पनि म क्यारेक्टरहरू हेरिरहेको हुन्थेँ सुटको बेलामा। अनि दुईजनाको हेर्दाखेरि ठ्याक्कै त्यस्तै भएको थियो भनेर चाहिँ मलाई त्यो मनमा त्यो कस्तो त्यो रुन आइसक्ने है, त्यो आँखाभरि आँसु हुने त्यस्तोहरू चाहिँ भएको थियो त्यो ड्युरिङ the सुटिङहरूमा चाहिँ।
ओके, सुट चाहिँ इलाममै भएको थियो सबै?
हजुर, अलमोस्ट इलाममा भयो, अनि त्यसपछि त काठमाडौँमा।
ओके, आजको दिनमा जसरी एन्जेलाको जुन हिजोको दुःख आज सफलतामा परिणत भएको छ, फिल्म आउँदैछ, अब अरू धेरै जीवनमा प्रगतिका कुराहरू भएका छन्, धन्यवाद दिनुपर्ने, सम्झिनुपर्ने या उहाँको कारणले आज म यहाँ छु भनेर भन्दाखेरि नाम लिस्टहरू अलिकति लामो पनि हुनसक्छ, तर छुटाउनै नहुन त्यस्तो केही नामहरू अथवा धन्यवाद दिनुपर्ने।
धन्यवाद त म सबैभन्दा फर्स्ट त म मेरो आफ्नो परिवारलाई नै दिन चाहन्छु। आज जे जति छ परिवारले नै गरेर म काठमाडौँसम्म आइपुगेपछि त मेरो भनौँ न लाइफ चेन्ज भएको हो नि त। अनि त्यसपछि काठमाडौँमा आएपछि चाहिँ अनि प्रेम श्रेष्ठ सरलाई पनि धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। उहाँ त अब मेरो मैले भने गडफादर नै मैले माने उहाँलाई। उहाँले चाहिँ एकदमै मोटिभेट गर्नुभएको छ अनि जे होस् स्ट्रगल के हो भन्ने कुरा चाहिँ उहाँले मलाई सिकाउनु भएको छ। त्यही मेहनत गर्दै आएपछि चाहिँ अनि आज मेहनतले नै गरेर चाहिँ यो ठाउँमा आइपुगेको हो। र अनि मिलन चाम्स दाई अब उहाँ त अब राम्रो डाइरेक्टर हो होइन, उहाँले अब हाम्रो स्टोरी सुनिदिनु भयो अनि उहाँले सुनिदिनु भएपछि चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो कि ओके म गर्छु, राम्रो छ भन्नुभयो।
हो।
त्यसपछि उहाँको टिम जति पनि हुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि जस्तै गिरिराज दाई अनि सुदीप दाई अनि अब कलाकार क्षेत्रमा चाहिँ दयाङ दाई अनि मौसे दाई अनि विजय बराल दाई अनि बुद्धि दाई अनि सृजना सुब्बा दिदी अनि वेदना राई हुनुहुन्छ अनि सुनिल थापा सर हुनुहुन्छ अनि मिरुना दिदी पनि हुनुहुन्छ। मिरुना दिदीको पनि नाम छुटाउनु हुँदैन, अब उहाँ त झन् सुपर स्टार हो अहिलेको। अनि उहाँले पनि साथ दिनुभएको छ, जे होस् खुसी लाग्छ सबैको जे होस् साथ सपोर्टले गरेर यो मुभी बनेको छ। अनि अब फुटबल फ्यान्सहरूले गरेर पनि नै हो भनौँ। अनि र प्रत्येक दर्शकहरूलाई चाहिँ यो मुभी हेरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। उहाँहरू सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको एकदमै साथ सपोर्ट चाहिँ 100% नै थियो क्या। उहाँहरू चाहिँ फेरि स्पोर्ट्सलाई एकदमै माया गर्नुहुने अनि हामी गर्छौँ, हामी जसरी भए पनि हजुरहरूको लागि टाइम मिलाउँछु भनेर चाहिँ प्रत्येक कलाकारहरूको चाहिँ सपोर्ट छ।
हो
अनि उहाँहरूको सपोर्टले गरेर चाहिँ यहाँसम्म चाहिँ आइपुगेको। र अनि अब तपाईँलाई पनि धन्यवाद छ। अब तपाईँले पनि मेरो फर्स्ट एउटा इन्टरभ्यू लिनुभएको थियो होइन, अनि त्यही इन्टरभ्यूदेखि नै त अब सबैलाई स्टोरीहरू थाहा भएको।
हो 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 हो।
अनि विश्व दाइलाई पनि धन्यवाद दिन चाहन्छु।
र म चाहिँ एन्जेलालाई शुभकामना दिन चाहन्छु, राम्रो होस्। अनि अब जुन अब यो एन्जेला मुभीबाट चाहिँ जे होस् एन्जेलाको एउटा चाहिँ ड्रिम होम होइन बनाउने भन्ने जुन एउटा चाहिँ तयारी छ त्यो पनि अफकोर्स सक्सेस हुन्छ।
हजुर
र देश विदेशमा जतिजना हुनुहुन्छ, च्यारिटी सोज मार्फत जतिले सहयोग गर्नुभयो या गर्दै हुनुहुन्छ सबैलाई धन्यवाद छ। र नेपालमा पनि जति दर्शकहरू हुनुहुन्छ, फागुन 29बाट एन्जेला तपाईँहरूको सहरमा हलमा लाग्दैछ यो मुभी।
हजुर
एउटा पारिवारिक कथामा एन्जेलाको चाहिँ रियल लाइफ स्टोरी हो, यसलाई चाहिँ हेरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो भनेर भन्न चाहन्छु। र एन्जेलाको चाँडै काठमाडौँमा घर बनेको म त्यो पनि हेर्न चाहन्छु, सुन्न चाहन्छु। अनि घरमा आएर चाहिँ एन्जेलाको घर यो हो बन्यो यसरी भनेर देखाउन पाइयोस् होइन, सारा दर्शकलाई चाहिँ खुसी बनाउन पाइयोस्, त्यो पनि कामना गर्छु म। अनि सफलताको शुभकामना, अब यो चलचित्र राम्रो होस्, सफल रहोस् र समयको लागि चाहिँ एन्जेलालाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you.
Thank you.